आदरणीय श्रोताहरू, यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अहिले तपाईँ सुन्दै हुनुहुन्छ आत्मिक कार्यक्रम ईश्वरीय उपचार। आदरणीय श्रोताहरू, आज पनि यस कार्यक्रममा परमेश्वरको जीवित वचन लिएर आएको छु। आज यहाँहरूको बीचमा पिताको घरमा फर्केर आउनु भन्ने विषयमा परमेश्वरको जीवित वचन लिएर आएको छु। आउनुहोस्, यो अर्थपूर्ण सन्देश सुन्नुभन्दा अगाडि एउटा सङ्गीत सुनेर हाम्रो हृदयलाई तयारी पारौँ।
बदली गर्नुहोस् मेरो हृदय सदाको लागि साँच्चै। बदली गर्नुहोस् मेरो हृदय हुन सकु तपाईँ जस्तै। बदली गर्नुहोस् मेरो हृदय सदाको लागि साँच्चै। बदली गर्नुहोस् मेरो हृदय हुन सकु तपाईँ जस्तै। तपाईँको मायाले म हुँ माटो, बनाउनुहोस् मलाई तपाईँको भाँडो। बदली गर्नुहोस् मेरो हृदय सदाको लागि साँच्चै। बदली गर्नुहोस् मेरो हृदय हुन सकु तपाईँ जस्तै। बदली गर्नुहोस् मेरो हृदय सदाको लागि साँच्चै।
दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुसित फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। यशैया 55:7। म उठेर आफ्ना बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। लुका रचित सुसमाचार 15:17-20 खण्डमा। एकपल्ट पत्रकारहरूको एउटा समूहले चार्ल्स डिकनलाई सोधे, तपाईँले पढ्नुभएको सबैभन्दा उत्कृष्ट लघुकथा कुन हो? तिनले अलिकति पनि शङ्का नगरी त्यो हराएको छोरोको कथा हो भनी भने। त्यो कथा मानव जीवनमा र नाटकीय र निर्णायक परिवर्तन हो। एक व्यक्तिले उसका पिता बिनाको संसार, उसका पिताको घरको प्रशस्तता थाहा पाएको र ऊ पिताको घरमा फर्केर पितासँग आफ्नो बरालिएको छोरालाई स्वीकार गरेको अनि त्यसपछि मनाइएको आनन्द पश्चाताप भनिने त्यस महान शब्दको बारेमा धेरै कुरा बुझाउँदछ। एक ईश्वरशास्त्रीय शब्दकोशले पश्चातापलाई पूर्ण रूपले हृदय परिवर्तन हुनु, स्वभावमा परिवर्तन हुनु, दुष्टबाट अनिश्चित रूपले फर्किनु, पूर्ण आज्ञा पालनसहित परमेश्वरमा फर्कने सङ्कल्प भनी परिभाषित गरेको छ। मर्कुस रचित सुसमाचार 1:15, मत्ती रचित सुसमाचार 4:17 र 18:3। पश्चाताप भित्री प्रतिक्रिया अर्थात् जवाब हो। साँचो पश्चातापको पक्षमा पश्चातापले क्षमा पाउन र पापको बोझबाट साथै दण्डको डरबाट छुटकारा पाउनको निम्ति प्रभुसँग बिन्ती गर्दछ। कर उठाउने त्यस व्यक्तिको तस्बिर आउँदछ जो आफ्नो आँखा स्वर्गतिर उठाउन समेत डरायो र उसले आफ्नो छाती पिट्दै यसरी पुकार गर्यो, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। लुका रचित सुसमाचार 18:13 पाउँदछौँ। पश्चाताप गर्नु भनेको व्यवहार सुधार गर्नु मात्र होइन, यो सम्पूर्ण व्यवहार नै परिवर्तन हुनु हो। किनकि साँचो परिवर्तनमा हृदय साथै उद्देश्यसहित परिवर्तन हुँदछ, जसको परिणामस्वरूप व्यवहारमा परिवर्तन आउँदछ। विश्वासको जस्तै पश्चातापको पनि बौद्धिक, भावनात्मक र इच्छा शक्तिको प्रभाव हुँदछ। ईश्वर शास्त्री बर्खोपले यसको वर्णन यसरी गरेका छन्, पश्चातापको मुख्य बौद्धिक कुरा भनेको दृष्टिकोण परिवर्तन, व्यक्तिगत दोष, अशुद्धता र असहायपन सहित पापको ज्ञान हुनु हो। यसको मुख्य भावनात्मक कुरा विचारमा परिवर्तन, पवित्र परमेश्वरको विरुद्ध गरिएको पापको निम्ति त्यो पश्चाताप शोकद्वारा प्रकट हुनु हो। इच्छा शक्तिको तत्त्व भनेको उद्देश्यमा परिवर्तन हुनु, भित्रैदेखि पापबाट फर्कनु अनि क्षमा र शुद्धिकरणमा खोज्ने स्वभाव हुनु हो। यी प्रत्येक तीन तत्त्व एउटा बिना अर्को अधुरो छन्। यसकारण पश्चाताप भनेको सम्पूर्ण व्यक्तिको प्रतिक्रिया हो। यसैले यो पूर्ण समर्पण हो। पाप गरिसकेपछि जुन पछुतो गरिन्छ त्यो पश्चाताप होइन। यहूदा इस्करियोतलाई पछुतो भयो तर उसले पश्चाताप गरेन। मत्ती 27:3 पाउँदछौँ। पश्चाताप गर्नु भनेको अझ राम्रोसँग राम्रो गर्ने वा हुने सङ्कल्प होइन। सङ्कल्पहरू कति सजिलै तोडिन्छन् भन्ने कुरा सङ्कल्प गर्नेहरूले जान्दछन्। पश्चाताप गर्नु भनेको प्रायश्चित गर्नु, आफ्नो पापको निम्ति क्षतिपूर्ति गर्नु होइन। प्रभु येशूले मानिसहरूको सेवा गर्नुहुँदा उहाँले पहिलो सन्देश पश्चातापकै विषय थियो। उहाँले भन्नुभयो, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। मत्ती 4:17। येशू ख्रीष्टले सेवा सुरु गर्नुभन्दा अगाडिको, सुरु गर्दाखेरिको कुरा, उहाँले सेवा सुरु नै पश्चाताप गर स्वर्गको राज्य, पश्चातापबाट उहाँले सेवाको सुरुवात गर्नुभएको छ। पश्चाताप एउटा सबैभन्दा सकारात्मक शब्द हो। पश्चाताप भनेको परमेश्वरप्रति सही विचार वा आचरण हुनु हो। यसले परमेश्वरमा फर्किएको सङ्केत गर्दछ। पश्चाताप गर्नुको अर्थ एउटा दिशातिर जान छोडेर पूर्ण रूपले फर्केर त्यसको विपरीत दिशातिर जानु हो। परमेश्वरको वचन अनुसार साँचो पश्चातापको परिणाम हाम्रो व्यवहार वा काममा देखिन्छ। पाप स्वीकार र हाम्रो हृदयमा लुकेर बसेका झुटा कुराहरू त्याग्ने अठोट गरिँदैन भने पश्चाताप अधुरो हुन्छ। पश्चातापले हामीलाई परमेश्वरको सेवा चुन्ने र हाम्रो आफ्नै निम्ति होइन तर उहाँको निम्ति जिउने बनाउनु पर्दछ। पश्चाताप गर्नु भनेको परमेश्वरको अगाडि पापहरू स्वीकार गर्नु मात्र होइन तर सम्पूर्ण नम्रतामा हाम्रा पापहरू मानिलिनु हो, जसले अन्त्यमा हाम्रो व्यवहार वा काम गर्ने तरिकालाई नै परिवर्तन गर्दछ, व्यवहारलाई नै परिवर्तन गर्छ। आदरणीय श्रोताहरू, प्रभु येशूले हामी प्रत्येकलाई चिन्नुहुन्छ र हामीलाई प्रेम गर्नुहुन्छ। उहाँले हाम्रा हृदय, हाम्रो व्यवहार अनि हामी अविलम्ब र इमान्दारी साथ उहाँमा फर्किएका कुरालाई महत्त्व दिनुहुँदछ। हामी हाम्रा पिताको राज्यलाई हाम्रो प्राथमिकतामा हुन दिउँ, हामी उहाँका निम्ति जिउँ। यो समय हामीले प्रार्थना गर्नुपर्ने एउटा समय हो। परमेश्वरको अनुग्रह र दया सम्झना गराउने समय हो। परमेश्वरको विचार र उहाँको उपस्थितिले हामीलाई मार्गदर्शन गरोस्। उहाँले पापलाई यति धेरै घृणा गर्नुहुन्छ कि यदि हामी पापमा नै जिरह्यौँ भने उहाँले हाम्रो कहिले उन्नति दिनुहुन्न, हामीलाई कहिले उन्नति दिनुहुन्न। पापले बिस्तारै एकै व्यक्तिको शरीर, शारीरिक, भावनात्मक र आत्मिक अवस्थामा हानि पुर्याउँदछ। हामीले पश्चाताप गर्नु, आफ्ना पापहरू स्वीकार गर्नु र परमेश्वरको दया र क्षमाको खोजी गर्नु राम्रो हुन्छ। डराएर गरिने पश्चातापले हामी आफैले घृणा गर्ने बनाउँदछ अनि आनन्दित भएर गरिने पश्चातापले हामीलाई पापलाई घृणा गर्ने बनाउँदछ भनी प्रसिद्ध ईश्वरशास्त्री टिम केलरले भनेको कुराहरूलाई हामी स्मरण गर्दछौँ। यस कारणले गर्दा यहाँहरूलाई म यो कुरा बताउन चाहन्छु कि पश्चाताप गरेर हाम्रो पाप स्वभावहरूबाट, हाम्रो पापी विचारहरूबाट, हाम्रो पापमय कामहरूबाट, पापमय चालचलनहरूबाट हामी पश्चाताप गरिकन फर्केर आउँ। पिताको घरमा फर्केर आउनु भनेको परमेश्वरको अनुग्रहभित्र, परमेश्वरको कामभित्र पश्चाताप गरेर आफ्नो जीवनलाई समर्पित गर्नु। त्यस कारणले यो बिहानी उत्साह दिन चाहन्छु, तपाईँ आउनुहोस्। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो प्रकारको जीवन जिइराख्नु भएको छ, ओहो म पहिला यस्तो थिएँ, आज यस्तो भएँ, म कसरी परमेश्वरको अगाडि जाने भनेर तपाईँ सोचिराख्नु भएको छ, कसरी मण्डलीको अगाडि जाने भनेर सोचिराख्नु भएको छ, कसरी म प्रभुको वचनको अधीनमा जिउनको निम्ति फेरि फर्केर जाने भनेर सोचिराख्नु भएको छ। तपाईँ चिन्ता नगर्नुहोस्। अघि नै हामीले दृष्टान्तमा पनि सुन्यौँ कि एउटा हराएको छोराको दृष्टान्त, जुन छोरा आफ्नो जीवनका अनेकौँ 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 पाटाहरूमा उसले आफ्नो जीवनलाई पापको कार्य गर्नको निम्ति आफ्नो जीवनलाई उसले प्रयोग गर्यो र उसले जानेपछि चेत खोल्यो र ऊ म मेरो पिताको घरमा फर्केर आउनेछु भनी आयो र पिताले ठुलो स्वागत गरेको कुरा हामीले देख्दछौँ। परमेश्वरले पनि पश्चाताप गरेर आउनेहरूलाई अँगालो मार्नुहुन्छ र उहाँले आशीर्वाद दिनुहुन्छ र उहाँले आफ्नो घरमा राख्नुहुन्छ। आउनुहोस्, तपाईँ जहाँ भए तापनि आफ्नो मण्डली, आफ्नो घर अनि परमेश्वरको वचनमा परमेश्वरतिर फर्कनुहोस्। आफ्नो जीवनलाई त्यसरी एक्लै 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 तडपाएर नराख्नुहोस्। परमेश्वरले तपाईँलाई बोलावट दिनुभएको छ, आउनुहोस्। परमेश्वरको वचनले यहाँहरू सबैजनालाई आशिष मिलेको होस्। आमेन।